नमस्कार दर्शकवृन्द, म छु तपाईँको साथ राजकुमार खड्का। आज हामी चौ न पा 4 तीन दोभाने भन्ने ठाउँमा आएको छु। जो ठाउँ मैले सुनेको बुझेको मात्रै थिएँ। यो ठाउँ आउँदाखेरि मकुम डाँडाको बिच र तपाईँको यता पश्चिमपट्टि साइड भन्दाखेरि गङ्गटे चालिसेको बिचको अन्तर ठाउँमा पर्दो रहेछ। यो ठाउँ अति नै रमणीय र अति नै संसदपूर्णको ठाउँ रहेछ। यसलाई हेर्दै जाँदाखेरि, कोर्दै जाँदाखेरि यो वास्तवमा रमाइलो ठाउँ। यहाँ ऐतिहासिक कुराहरूका प्राचीन प्राचीन कालदेखिको जस्तो लागिरहेछ मलाई यहाँ हेर्दाखेरि। जुन मठ मन्दिर, जुन यहाँको ठाउँ, यहाँको धारा, कुवा, कोलेसो, जङ्गल हेर्दाखेरि 200 वर्ष अगाडि जस्तै नै लागिरहेछ। मैले सुनेको थिएँ कस्तो छ भनेर, तर आज चाहिँ जुराएरै होला कि मलाई हेर्न अति भएको हुनाले, ठाउँको नाम साथीभाइहरूले भनेर सुनेको हुनाले चाहिँ मलाई हेर्न आउने मन भएको हुनाले म आज आएँ। यहाँ हेर्दाखेरि मलाई राम्रो लाग्यो, तर हल्का केही मात्रामा अलिक भित्र परेको हुनाले अलिक मान्छेहरूको नजर चाहिँ कम, ध्यान आकर्षण कम भएको जस्तो लाग्यो र अलिकति व्यवस्थापनमा पनि अलिकति कमी कमजोरी जस्तो लागेको छ। हुन त अब यतिको व्यवस्थापन गरेको राम्रै नै हो। यत्रो भित्री भेगमा भए पनि अलिकति मिडिया वाइज भएको थियो भने, अलिकति नेटवर्किङ अहिलेको जमाना भएको थियो भने यो ठाउँ अझै डेभलप हुन्थ्यो र अझै यहाँ मान्छेहरू घुम्न आउने एउटा पर्यटक स्थल जस्तो हुने ठाउँ हुन्थ्यो र पिकनिक खाने स्पोटहरू पनि, पिकनिक खाने आउने, वनभोज खाने आउने साथीभाइहरूलाई, रमाइलो गर्न आउने साथीभाइहरूलाई, एउटा फ्यामिली ग्यादरिङहरू आउनको लागि पनि ठाउँ छ यो। जो अलिकति यसलाई अलिक झन् मजाले व्यवस्थित गरिदिएर प्रचार प्रसार गरेको भए झन् राम्रो हुन्थ्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो ठाउँ अवलोकन भिजिट गर्न सक्नुहुन्छ। अब हेर्दै जाँदाखेरि हेर्नुहोस्, एउटा पोखरी छ, तलाउ छ। तलाउ अति सुन्दर छ, सुन्दर तलाउ। तलाउको वरिपरि सिमेन्टी प्लास्टर गरिएको छ। सिमेन्टी प्लास्टरको बाटो हेर्न सक्नुहुन्छ, जो कि राम्रो व्यवस्थापन गरिएको छ। केही यहाँ बाख्रा चराउने गोठालाहरू, बाजे बज्यूहरू आउनु पनि भएको छ। उहाँसँग अझै मभन्दा बेसी कुरा बुझ्न जानकारी गइरहेको छौँ। तपाईँ यता हेर्नुहुन्छ शिव मन्दिर जाने बाटो, उहाँ शिव मन्दिर पनि जाने बाटो छ। शिव भगवान् हेर्न सक्नुहुन्छ, शिवको मन्दिर ठुलो राम्रोसँगले बनाएको छ। उहाँ पर धारामा नुहाइराख्ने ठाउँमा ठुलो राम्रो धारा, आकर्षण धाराहरू छ, हेर्न सक्नुहुन्छ। तिनवटा दोभानको बिचमा बनेको ठाउँ भएको हुनाले त्यसलाई तीन दोभाने भनेको जस्तो लाग्यो मलाई चाहिँ।
त्यो खोलालाई यहाँहरू पल्लो खोलामा लगेर यो जग्गा लिएर अनि यो जग्गा लिएर बनाउनु त खोज्दैछन्, खोज्नु चाहिँ।
यो ठाउँको नाम तपाईँलाई थाहा छ? तीन दोभाने कसरी भयो थाहा छ?
खोइ हामीहरूले हेर्दाखेरि यसरी नै तीन दोभाने चाहिँ तीन दोभाने नै भन्छन्। अब एउटा पनि एउटा खोल्सी झरेको छ, यताबाट पनि एउटा झरेको छ, उताबाट पनि झरेको छ, अनि तीन दोभाने भनेको।
त्यो खोल्सीहरू झरेको हुनाले तीन दोभाने
खोल्सी झरेर अनि तीन दोभाने भनेको रहेछन्।
यो यति यो मन्दिर, मठ मन्दिरहरू पहिलेदेखि नै धेरै अगाडिदेखिको हो कि पछि?
पछि बनिएको।
पछि बनिएको।
पछि बनिएको।
जस यहाँ उता देवीको देवी थान चाहिँ पहिलेदेखि नै होइन त?
देवी थानहरू चाहिँ पहिलेदेखि नै हो, पहिलेदेखि।
देवी थानहरू चाहिँ पहिलेदेखिको हुनाले चाहिँ यो एक ठाउँ पनि रमणीय राम्रो रहेछ। धाराहरू पानीहरू आइराख्ने 24, यो उता परको धारा त्यत्तिकै आइरहेको छ,
आइरहेको छ, यो त कहिल्यै सुक्दैन,
कहिले सुक्दैन है? ए
यो त मगर डाँडा लगेकै पानी, तर कसरी लानु सकेनन् र बिग्रियो।
हजुर,
पानी गएको छैन अचेल भोलि।
ए नत्र राम्रो थियो नि होइन?
पानी त एकदम राम्रो, चैत वैशाखको यत्तिकै हो, कहिले सुक्दैन।
पानी कञ्चन। ए यसलाई अझै सदुपयोग गरेर अझै यहाँको वडा र स्थानीयले हेर्दा झन् राम्रो हुन्थ्यो होला है।
राम्रो हुन्छ नि ठाउँ त यो त।
रमणीय रहेछ नि, पिकनिकहरू खान आउने, घुम्ने पार्कहरू यताउति।
पिकनिक त्यहाँ बनाए, ती पिकनिक खाने ठाउँ त्यहाँ आएर खान्छन्, बस्छन्, खान्छन् यता। अनि बजार लाग्छ त्यहाँ।
कहिले बजार लाग्छ?
अब यो मङ्सिरको पञ्चमीमा अनि वैशाख पञ्चमीमा लाग्छ।
मङ्सिरे पूर्णिमा, पञ्चमीमा? ए
अरू माथि पनि छ, डाँडा पनि छ बजार लाग्ने ठाउँ, त्यो चाहिँ ढङ्कुहरूको।
हजुर। ए ढङ्गु तीन दोभाने भन्ने भनेको लाग्ने चाहिँ यहाँ हो।
यहाँ माथि हो।
ए सुनेको थिएँ। ए त्यसो यहाँ अझै गरिदिएर राम्रो भयो, झन् राम्रो हुने रहेछ है।
राम्रो हुने ठाउँ छ नि। यो डिमकुरालाई अझै अलिकति फ्याँकिदिएर अनि त्यो उसको मन्दिर बनाइसकेन भने राम्रो अझै।
उहाँ शिव मन्दिर।
अँ।
यसलाई के गर्नुपर्छ भने यताबाट बाटो भएर यो तलको छ नि, यो रुखबाट चाहिँ उताको पानी तोरी आयो, यताको पानी तोरी आयो, त्यहाँबाट पुल।